नमस्कार, तान्या 011 बन्दुरी। आज मैले हजुरहरूलाई च्याप्टर 13 को 정보 बारेमा बताउन गइरहेको छु र यो 정보 문화को शीर्षक रहेको छ हाङ्गुक इन 종교 भनेको कोरियनहरूको रिलिजन मतलब धर्मको बारेमा आज छङ्गो रहेको छ र यो छङ्गोलाई चाहिँ मैले सक्दो तपाईहरूलाई बुझ्ने गरी व्याख्या गरिदिने प्रयास गरिरहेको छु र हामी अब ढिला नगरी छङ्गोतिर नै प्रवेश गरौँ। र प्रवेश गर्नु अगाडि हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै म सुरु गरेँ। ल, हाङ्गुगुन कोरिया चाहिँ भनेको खेइन उही भनेको व्यक्तिगतको अथवा व्यक्तिगतले छुङ्ग्योगा भनेको धर्मले छुन्जुङ फानुन भनेको सम्मान पाउने, थाछुङ्ग्यो भनेको सम्पूर्ण धर्मावलम्बी भनेको सम्पूर्ण धर्म खुगाइमिदा भन्यो। कोरिया चाहिँ के रहेछ? धेरै धर्मको देश रहेको रहेछ, जहाँ चाहिँ के रहेछ व्यक्तिगत धर्मलाई के गर्ने रहेछन् त्यो छुङ्ग्युन भनेको सम्मान गर्ने रहेछन्, सम्मान पाउने रहेछन्। ल, हाङ्गुक कहाँ गयो? हाङ्गुक रिसर्च उही भनेको हाङ्गुक रिसर्च उही भनेको कोरियाको रिसर्चको भनेको है। यरुन सोगी, यरुन भनेको जनमत बीचको, जनमत भनेको है। यरुन सोगी, यरुन भनेको जनमत बीचको, जनमत भनेको है। इछन इसिब सामनेन ए थारुमेन 2023 लाई मा पछ्याउने हो भने खेसिनग्यु भनेको क्रिस्चियन धर्म, खेसिनग्यु रुल क्रिस्चियन धर्मलाई मित्नुन भनेको विश्वास गर्ने साराम मानिस 80% खाजाङ मानगो। ल, इस्लाम धर्म अथवा के अरे के भन्छ इसाई धर्म मान्नेहरू चाहिँ के रहेछ, क्रिस्चियन धर्म मान्नेहरू चाहिँ सबैभन्दा धेरै 20%ले सबैभन्दा धेरै रहेछ। र थामुरो त्यसपछि फुल्ग्यु भनेको थामुरो त्यसपछि फुल्ग्यु बौद्ध धर्मलाई मान्ने चाहिँ कति पर्सेन्ट रहेछ त? 17%, 17%। र छन्जुग्यु भनेको पनि यो क्रिस्चियन धर्मको धर्म नै हो, तर यो क्रिस्चियन धर्म यो खेसिनग्यु र छन्ग्यु गरेर दुईवटा छ त्यसै भित्रको है। यो छन्ग्यु भनेको कति रहेछ त? 11% पर्सेन्ट वे सुनिमिदा भनेको क्रम भनेको है, सुन्सबाट आएको है क्रम, यो सुनिता भनेको के रहेछ नि त? सबैभन्दा धेरै चाहिँ के रहेछ बौद्ध के अरे यो केसनग्यु इस्लाम क्रिस्चियन धर्म रहेछ। अनि त्यसपछि को रहेछ? फुल्ग्यु बौद्ध धर्म चाहिँ कति रहेछ? 72% के अरे 17% रहेको रहेछ। अनि छन्जुग्यु भनेको यो क्रिस्चियन धर्मको अर्को छन्जुग्यु धर्म चाहिँ कति रहेछ? 11% को क्रम रहेको रहेछ। यस्तो अनुसार क्रमिक रहेछ भन्न खोजेको है। इस्लाम ग्यु इस्लाम धर्म दुङ इस्लाम धर्म अथवा किथा अन्य छुङ्ग्यु अन्य धर्म चाहिँ मित्नुन साराम विश्वास गर्ने मानिसहरू चाहिँ आज छक्सुम्निदा धेरै थोरै छन् भन्यो है। के रहेछ त इस्लाम र अन्य धर्मलाई विश्वास गर्ने मानिसहरू चाहिँ के रहेछन् धेरै छक्सुमिदा थोरै रहेछन् भनेको, धेरै थोरै रहेछन् भनेको हो। धेरै कम भनेको धेरै कम रहेको रहेछन् भन्न खोजेको है। अनि छिन्छा अनि सिन्छा भनेको यो अनुयायी है, धर्म मान्ने अनुयायी भनेको। सिन्छा नयाँ सिन्छा जुङ्गे नुन, सिन्छा जुङ्गे नुन भनेको अनुयायीहरूमध्ये अनुयायी मध्ये चाहिँ नामसङबोधा पुरुषभन्दा, नामसङबोधा पुरुषभन्दा एसाङ्गी भनेको महिला के रहेछन् मानगो धेरै र के रहेछन् त यो धर्म मान्ने ऊ हुन्छ अनुयायी चाहिँ के रहेछन् महिला पुरुषभन्दा महिला धेरै रहेछन्। नाइगा र नाइगा छगुन सारामबोधा उमेर साना भएका मानिसभन्दा चाहिँ के रहेछन् नाइगा मानुन उमेरले धेरै भएको चाहिँ सारामुई मानिसको फ्युल भनेको अनुपात थ नोप्सुम्निदा के रहेछन् त पुरुषभन्दा यो अनुयायीहरू पुरुषभन्दा महिला धेरै रहेछन् र उमेरले साना मानिसभन्दा के रहेछन् त उमेरले धेरै भएको मानिसहरू के रहेछन् त धेरै भएको मानिसहरूको अनुपात थ नोप्सुम्निदा अझ धेरै रहेछ। मानिस कम उमेरकाले भन्दा धेरै उमेर भएकाले के गर्ने रहेछन् त धर्मको अनुयायीहरू गर्नेहरू धेरै रहेछन् भनेको। कुरन्दे तर छुङ्ग्योरुल धर्मलाई खाजिन भनेको लिएको सारम्बोधा मानिसभन्दा छुङ्ग्योगा अब्नुन सारामी थ मानिसुम्निदा भन्यो। कुरन्दे तर छुङ्ग्योरुल भनेको धर्मलाई खाजिन सारामबोधा भनेको लिएको मानिसभन्दा चाहिँ के रहेछ छुङ्ग्योगा धर्म नलिएको मानिसहरू के रहेछन् त अझ धेरै रहेछन् भनेको है। ल फेरि म एकचोटि भन्दै है त तपाईँहरूलाई। ल 한국인 개인 종교가 존중받는 타종교 국가입니다. कोरिया चाहिँ व्यक्तिगत धर्मको के रहेछ मतलब कोरिया चाहिँ धेरै धर्म मान्ने देश रहेछ। यसमा चाहिँ के गर्ने रहेछ त व्यक्तिगत धर्मलाई के गर्ने रहेछ सम्मान दिने रहेछ भनेको रहेछ है। अनि 한국 रिसर्च उये हेरुन सोगी हेरुन 2023년에 따르면 개신교를 믿는 사람 20%가 이 퍼센트 가장 많고 다음으로 불교 17% र 천주교 11% 의 순서입니다 भन्यो। ल है, कोरियाको रिसर्च अनुसार के गर्ने अरे यो जनमत बीच जनमत गर्दा के गर्ने रहेछ 2023लाई पछ्याउने हो भने क्रिस्चियन धर्मको केसानग्यु धर्म मान्ने मानिसहरू सबैभन्दा धेरै 20% रहेछन् र त्यसपछि के रहेछन् बौद्ध धर्म मान्ने कति रहेछन् 17% रहेछन् र क्रिस्चियन धर्मकै छन्जुग्युलाई मान्ने चाहिँ कति रहेछन् 11% रहेछन्। को यस्तो यही अनुसार के रहेछ क्रम रहेछ यिनीहरूको कुन अनुसार खेसानग्यु सबभन्दा अनि फुल्केग्यु दोस्रोमा र ऊ चाहिँ यो छन्जुग्यु चाहिँ 11 तेर्सोमा रहेर के अरे क्रम अनुसार रहेको रहेछन्।
इस्लाम धर्म दुङ गिथा छुङ्योरुल इस्लाम धर्म अथवा अन्य धर्म चाहिँ मित्नुन सारामनुन भनेको विश्वास गर्ने मानिसहरू चाहिँ आजु छक्सुमिदा धेरै कम छन् भनेको है। अनि सिन्छा भनेको अनुयायी जुङ्गे सिन्छा जुङ्गे अनुयायी मध्येमा चाहिँ नामसुङबोधा पुरुषहरूभन्दा एसाङी मानिगो भनेको महिलाहरू धेरै र नाइगा उमेरले छगुन सारामबोधा उमेरले सानो मानिसभन्दा नाइगा मानिगना सारामुई मानिसको के अरे उमेरले धेरै भएको मानिसको फ्युल थ नोप्सुमिदा अनुपात अझ धेरै छ। 그런데 종교를 가진 사람보다 종교가 없는 사람이 더 많이 있습니다. तर धर्म लिएको मानिसभन्दा चाहिँ धर्म नलिएको मानिसहरू के रहेछन् अझ धेरै रहेको रहेछन् भनेको है। ल बुझ्नुभयो नि? ल नबुझेको भए तपाईँहरूले फेरि भिडियोलाई रिपिट गरेर हेर्नुहोला भन्दै म अर्को हरफतिर गएँ। ल हामी अर्को हरफतिर जाऊँ है त। के भनिन्छ अर्को हरफमा? खेसिनग्यु सिन्चादुरुन क्युयुएस 예배를 드립니다. यो प्रोटेस्ट धर्म अथवा यो खेसिनग्यु मतलब कि क्रिस्चियन धर्मको एक पार्ट खेसिनग्यु जुन प्रोटेस्ट धर्म भन्छ त्यसलाई चाहिँ के भन्ने रहेछ, त्यो चाहिँ केमा खेउमा चर्चमा गएर के गर्ने रहेछन्, एबेरुल थुरिम्निदा भनेको ढोक गर्ने रहेछन्। अनि त्यसपछि खुरिगो अनि थायाङहान भनेको विविध खुरिगो अनि थायाङहान विविध मोएम भेला ग्वा 활동을 통해 신앙 생활을 합니다 भनेको छ। अनि विभिन्न भेला र क्रियाकलाप मार्फत सिनाङ सेङ्याल रुल भनेको यो धार्मिक उत्सव है, धार्मिक जीवनयापन है, धार्मिक जीवनयापन गर्ने रहेछन्। छन्जुग्यु चाहिँ यो चाहिँ के हो त? यो छन्जुग्यु चाहिँ के गर्ने रहेछन् त? छन्जुग्यु सिन्चा दुरुन भनेको छन्जुग्युको अनुयायी चाहिँ 성당에서 भनेको त्यो 성당मा त्यो चर्चमा गएर के गर्ने रहेछन्? मिसिरुल थुरुम्निदा के गर्ने रहेछन्? ढोक गर्ने रहेछन् अथवा ढोक गर्ने रहेछन् हैन। अनि खेसानग्यु सिन्चा दुल छरम त्यो पोटेस धर्मको के भन्छ यसलाई, पोटेस धर्मको अनुयायीहरूलाई जस्तै थायाङहान भनेको विभिन्न छुङ्ग्यो भनेको विभिन्न धार्मिक 활동 भनेको विभिन्न धार्मिक क्रियाकलापहरू पनि गर्छ, हाम्निदा गर्छन् अरे। फुल्क्यु बौद्ध धर्म चाहिँ बौद्ध धर्म सिन्चा भनेको बौद्ध धर्मको अनुयायीहरू चाहिँ छले गुम्बामा खास एबेरुल थुरुम्निदा गुम्बामा गएर के गर्छन् अरे? एबेरुल थुरुम्निदा गर्छन् अरे। ल अब चाहिँ तल्लो छ। 한국에서는 भनेको कोरियामा चाहिँ येसुनिम उई भनेको बुद्ध, येसुनिम भनेको के हो त? येसु हो नि त, जिसस क्राइस्ट हैन। येसुनिम थाङसिङ इल भनेको बुद्ध के अरे बुद्ध भने क्रिस्चियन मतलब कि उहाँ के भन्छ येसु जन्मेको दिनमा चाहिँ थाङसिङ इल येसु जन्मेको दिन चाहिँ क्रिसमस हो। र याङनेक भनेको यो सौर्य क्यालेन्डर अनुसार अथवा अङ्ग्रेजी पात्रो अनुसार सिबिओल इसिब ओ इल 12 महिना 25 गते वा फुजनिम भनेको यो फुजनिम भनेको के हो त? बुद्धको थाङसिङइल बुद्धको जन्मदिन चाहिँ फुजनिम ओसिनाल भने बुद्ध जन्मे आएको दिन, बुद्ध आइसिएको दिन उम्नेक कोरियन उम्नेक भनेको कोरियन क्यालेन्डरको ने के अरे होइन, कोरियन क्यालेन्डरको कति यो साओल फाल इल, साओल फाल इल 이 모두 공휴일로 지정되어 있습니다 भन्यो। ल, कोरियामा चाहिँ बुद्ध येशू जन्मेको दिन क्रिसमसु जुन कति पर्ने रहेछ अङ्ग्रेजी क्यालेन्डर अनुसार 12 महिना 25 गते पर्ने रहेछ। र फुजनिम बुद्ध को थाङसिङहिल बुद्ध जन्मेको दिन चाहिँ फुजनिम ओसन्नाल बुद्ध जयन्ती भनेर भनिन्छ। तर यो चाहिँ कहिले पर्ने रहेछ? कोरियन क्यालेन्डर अनुसार 4 महिना 8 गते हुने रहेछ। र यो दुवै जन्मे उहाँहरू दुई जुन छ नि त येशू र यो के अरे बुद्ध जन्मेको दिन, दुवै जन्मेको दिन चाहिँ के खोङहिउल्लो भनेको सार्वजनिक बिदा सँगै छिचङ थोय भनेको तोकिएको हुन्छ अरे। यो बुद्ध जयन्ती र क्रिसमसमा चाहिँ के हुने रहेछ? खोङहिउल सार्वजनिक बिदा हुने रहेछ। अनि खुनाली भनेको त्यो दिन थोइमेन त्यो दिन भयो भने चाहिँ क्युयु अथवा भनेको चर्च अथवा छल भनेको चर्च अथवा छल भनेको गुम्बामा सारामदुरी मानि मोइम्निदा सारामदुर मानिसहरू के गर्ने रहेछन्? धेरै भेला हुने रहेछन्, त्यत्तिकै भेला भइहाल्छन्। यहाँ जस्तो अब हाम्रै उमा पनि बर्थडेमा पनि अब मान्छेहरू एक दुईजना त बढी नै हुन्छन्। झन् उहाँ भगवान् के अरे के भन्छ येशू र बुद्ध जयन्तीको त उहाँ कति पहिलो र दोस्रोमा छ। अनि ती ऊ जन्मेको दिन, उहाँहरू जन्मेको दिन चाहिँ के हुने रहेछ त? मानिस एबेरुल थुरिम्निदा अनि के छ अरे एबेरुल थुरिम्निदा र ऊ गर्नलाई मानिस के हुने भयो? धेरै हुने भयो। एबेरुल थुरिम्निदा अनि अर्को माथि के छ क्युसिग्युलाई के एबेरुल थुरिम्दा र छन्जुग्युलाई फेरि के भन्छ? सङदाम मासिरुल भनिन्छ होइन, मासिरुल थुरिम्निदा भनिन्छ होइन। यो गर्नको लागि के हुने रहेछन्? मानिसहरू धेरै हुने रहेछन्। ल फेरि पनि म तपाईहरूलाई एकचोटि सर भन्दै है त। 한국은 개인의 종교가 존중받는 다중 종교 국가입니다. Korea चाहिँ बहुधार्मिक भएको देश हो र यसमा चाहिँ व्यक्तिगत धर्मलाई सम्मान गर्दो रहेछन्। अनि 한국 रिसर्च उही कोरियाको रिसर्चको अनुसार एरोन सोगी एरोन भनेको जनमत बीच जनमत 2년 23년에 따르면 कोरियाको रिसर्च अनुसार 2023 को लाई पछ्याउने हो भने मानिसको जनमत बीचको जनमतको 2023लाई पछ्याउने हो भने खेसानगिउ भनेको यो के हो त? बौद्ध के अरे बौद्ध भन्न आयो के अरे इसाई धर्म अथवा क्रिस्चियन धर्म मित्नु मान्ने साराम मानिस 20% पर्सेन्ट खाजाङ मानगो मान्गो खाजाङ मान्गो थाउमुरो फुल्क्यु 17%, 청교교 11% 의 순서입니다. ल, कोरियाको रिसर्चको जनमत बीचको जनमतको 2023लाई पछ्याउने हो भने खेसानग्यु भनेको बौद्ध धर्म के अरे क्रिस्चियन धर्मलाई मान्ने मानिसहरू कति रहेछन्? 20% रहेछन्। अनि यो चाहिँ के रहेछ? सबैभन्दा धेरै रहेछ। अनि थाउमुरो त्यसपछि चाहिँ के रहेछ त? बौद्ध धर्म मान्ने कति रहेछन्? 70% रहेछन्। त्यस्तै गरी इस्लाम छन्ग्योग्यो भनेको इस्लाम धर्म मान्ने चाहिँ कति, इस्लाम धर्मको यो इस्लाम मतलब इस्लाम भन्न आयो सरी, यो इसाई धर्म अथवा क्रिस्चियन धर्मको यो छन्ग्योग्यो चाहिँ कति रहेछ नि त? प्रोटेस्ट धर्म चाहिँ कति 11% को अनुसार क्रम रहेछ। यिनीहरूको यस्तो क्रम रहेको रहेछ भनेको है। अर्को छ इस्लाम ग्यु दुङ गिथारुल छुङ्ग्योरुल मित्नुन साराम मुन आजु छक्सुम्निदा। ल, यो इस्लाम अथवा अन्य धर्म मानलाई विश्वास गर्ने मानिसहरू चाहिँ के रहेछन् त? खाजाङ आजु छक्सुम्निदा धेरै कम रहेछन् भनेको है। अनि छिन्छा जुङे नुन भनेको यो अनुयायी मध्ये चाहिँ नामसङबोधा एसाङी मानको नाइगा छगुन भनेको उमेर साना मानिसहरूभन्दा नाइगा मानुन उमेरले धेरै भएको मानिसहरू चाहिँ सारा मानिसहरूको फ्युल भनेको अनुपात थ नोप्सुम्निदा अझ धेरै छन्, अनुपात अझ धेरै रहेछन्। के रहेछ त? यो अनुयायी मध्ये चाहिँ पुरुषभन्दा महिला धेरै रहेछन्। त्यसैमा पनि उमेरले साना मानिसहरूभन्दा के रहेछन् त? उमेरले धेरै मानिसहरूको अनुपात के रहेछन्? अझ धेरै रहेछन्। थ नपर्दा भनेको अझ धेरै रहेको रहेछन्। ल, खुरन्दे तर छुङ्गेरुल खाजिन सारामबोधानुन छुङ्ग्योगा माप्नुन सारामी थ मानिसुनिदा भन्यो। तर धर्मलाई लिएको मानिसभन्दा चाहिँ धर्मलाई नलिएको मानिस चाहिँ के रहेछन् त? अझ धेरै रहेछन् भनेको है। ल, अब यहाँ हेरौँ त, 개신교 신자들은 교회에서 예배를 드립니다. के रहेछन् त? यो प्रोटेस्ट क्रिस्चियन धर्म चाहिँ चर्चमा गएर के गर्ने रहेछन्? 예배를 드립니다 भनेको ढोक गर्ने रहेछन् अनि प्रार्थना गर्ने रहेछन् भनौँ है। 예배를 드립니다 प्रार्थना गर्ने रहेछन्। 그리고 अनि 다양한 모임과 그리고 अनि 다양한 모임과 활동을 통해 신앙생활을 합니다 भन्यो। अनि के गर्ने रहेछन् त? विभिन्न भेला अथवा क्रियाकलापद्वारा यो के गर्ने धार्मिक जीवनयापनको, धार्मिक जीवनयापनको क्रियाकलाप गर्ने रहेछन् भनेको। 천주교 भनेको के हो त यो फेरि? 천주교는 신자들 성당에서는 미스를 드립니다. यो 미스를 들으며 개신교 신자들처럼 다양한 종교를 활동합니다 भन्यो। के अरे यो क्याथोलिक धर्म लिएका अनुयायीहरू चाहिँ 성당 चर्चमा गएर मिसरुल थुरिम्निदा भनेको ढोक गर्ने रहेछन् र खेसिनग्यु सिन्चाछरम जस्तै त्यो माथिको प्रोटेस्ट धर्मको अनुयायीहरू जस्तै के गर्ने रहेछन् त विभिन्न छुङ्ग्यो भनेको विभिन्न धार्मिक क्रियाकलापहरू गर्दो रहेछन्। र अर्को छ फुल्ग्यु छिन्छादुरुन छले खास एबेरुल थुरुम्निदा भन्यो। यो बौद्ध धर्मका अनुयायीहरू चाहिँ के गर्ने रहेछन्, गुम्बामा गएर एबेरुल थुरुम्निदा भनेपछि के गर्ने रहेछन्, प्रार्थना गर्ने रहेछन् भन्यो है। ल अब अन्तिम हरफ हेरौँ है त यो फेरि। 한국에서는 예수님의 탄생일인 크리스마스 양력 12월 25일 와 부처님의 탄생일 부처님 오신 날 음력 4월 8일 이 모든 공휴일로 정해지 되어 있습니다 भन्यो। के रहेछ त यो कोरियामा चाहिँ बुद्ध के अरे यो येशू जन्मेको दिनलाई क्रिसमस भन्ने रहेछ। यो चाहिँ कहिले पर्ने रहेछ, अङ्ग्रेजी पात्रो अनुसार 12 महिना 25 गते पर्ने रहेछ। र बुद्धको जन्मेको दिन चाहिँ पुजन ओसन नाल भनेको बुद्ध जयन्ती चाहिँ बुद्ध जयन्ती भन्ने रहेछ। बुद्ध जन्मेको दिनलाई के भन्ने रहेछ, बुद्ध जयन्ती भन्ने रहेछ। अनि यसलाई चाहिँ कति पर्ने रहेछ, यो कोरियन क्यालेन्डर अनुसार 4 महिना 8 गते पर्ने रहेछ। यो दुवै भगवान जन्मिएको दिनलाई चाहिँ के गर्ने रहेछ त, खोङहिउइल भनेको सार्वजनिक बिदा छिङेजिन थोय भनेको तोकिएको हुन्छ भन्यो। के गर्ने रहेछ त, त्यस दिन चाहिँ सार्वजनिक बिदा भनेर तोकिएको हुने रहेछ। खुनाली थोइमेन 교유이나 절에 사람들이 많이 모입니다 भनेको त्यो दिन भयो भने चाहिँ के रहेछ नि त, चर्च अथवा गुम्बामा मानिसहरू मानी सुन्निदा भनेको मानी मोइम्निदा भनेको धेरै भेट हुने रहेछन् भनेको है। ल धन्यवाद। आजको यो च्याप्टर 13 को 정보 문화 यहीँ रहेको छ र भिडियोलाई जे जस्तो हुन्छ लाइक एन्ड सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला भन्ने आशा अपेक्षा लिएको छु। र अब हामी च्याप्टर 14 मा भेट्ने बाचा गर्दै छुट्टिन्छौँ। हस्त, धन्यवाद। 감사합니다।